जीके आइक्यू क्लासेसमा यहाँहरूलाई स्वागत छ। आज विशेष त सेक्सन अफिसर विशेष रहने गर्दछ। विशेष त लोकसेवा आयोगले आफ्नो वेबसाइटमा चाहिँ सेक्सन अफिसरको मोडल क्वेसन राखेको छ, जसमा आइक्यू पोर्सनमा विभिन्न क्वेसन छन् र तपाईहरुलाई इक्जाममा यस्तै प्याटर्नका विशेष सोध्ने गर्दछ र तपाईहरुलाई त्यस वेबसाइटमा भएका क्वेसनहरूको चाहिँ म आज सल्भ गर्नेछु। पक्कै पनि तपाईहरुलाई सहज हुनेछ। र पहिलो क्वेसन रहेको छ find out the alternative which will replace the question mark भनेर यो एउटा क्वेसन छ। जस्तो क्वेसन OTTFFSSE रहेको छ, अप्सन यसरी दिएको छ। अब यसमा तपाईहरुले कसरी क्र्याक गर्न पर्यो भन्दाखेरि हेर्नुहोस् है, अब यो कुनै सिक्वेन्सियल्ली गएको छ, यो सिरिज क्वेसन हो, कुनै सिक्वेन्सियल्ली गएको पनि हुँदैन। जस्तो तपाईँ डिफ्रेन्स हेर्नुभयो भने यो हुँदैन। अब यसमा तपाईहरुले इजोतीबाट पनि नम्बर युज गर्न सक्नुहुन्छ। जस्तो इजोती EJOTY हुन्छ, यो 5 10 15 20 25, त्यो हिसाबले यो कति हुने भयो, यो ओ चाहिँ 15 हुने भयो, फेरि टी 20 हुने भयो, यो 15, यो 20, यो 20 हैन, फेरि यो 6, कुनै सिक्वेन्सले यो गएको छैन भनिसकेपछि यो चाहिँ तपाईँले हेर्नु भएन। अब हामीले यसमा थोरै नयाँ कुनै छ कि हेर्नु पर्यो। जस्तो जनरली हेर्नुहोस्, यो भनेको 1, यो 2, यो 3, यो 4, यसरी गएको रहेछ यो प्याटर्न भनेको 1 2 3 4 5 6 7 8, अब 9, 9 को यन हुनपर्छ, यहाँ आउने 9 हुनपर्ने, 9 को फर्स्ट लेटर यन भएको हिसाबले अप्सन बी चाहिँ यसमा के हुन्छ, ट्रु हुन्छ। अब यो सँगसँगै अरू पनि के सोध्न सक्छ भन्ने कुरो भयो। जस्तो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, यो फर्स्ट पनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ। यो भयो। अब तपाईँले अरू जस्तो बार पनि युज गर्न सक्नुहुन्छ, जस्तो Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, यसरी तपाईँले यो पनि तपाईँले थाहा पाउनुपर्ने भयो है। यस्तो प्याटर्नमा आयो भने तपाईँले बुझ्नुहोस् कि यो टर्मबाट क्वेसन रहेछ भन्ने बुझ्न सकिन्छ है त। अब सेकेन्ड नम्बरमा जाउँ। यो भइसकेपछि यस्तो प्याटर्नको तपाईँले हेर्नु पर्यो मोडल क्वेसन है, यो त्यसमै भएको क्वेसन हिसाबले यो टाइपको आउन सक्छ भन्ने हुन्छ। अब तपाईँलाई नेक्स्ट क्वेसन 2 नम्बर हेरौँ, त्यो मोडल क्वेसनमा भएको if tablet is coded as UACMEU छ भने then how CAPSULE is coded भनेर क्वेसन सोधेको छ। अप्सन दिएको छ BAORUKE, similarly बीमा दिएको छ DAQTVME, सीमा दिएको छ BAQRUK, डीमा दिएको छ DAQTUME। यसरी तपाईँलाई क्वेसन सोधेको छ। जस्तो ट्याब्लेटलाई यो कोड गरिन्छ भने क्याप्सुललाई के गरिन्छ भनेर सोधेको छ, अप्सन दिएको छ। अब यसमा तपाईँले कुन तरिकाले जाने, जस्तो यो दुईवटा कोड तपाईँले यो हेर्नुपर्ने हुन्छ। जस्तो यहाँ हेरौँ है त, TABLETलाई चाहिँ के कोड गरेको छ, UACMEU गरेको छ। अब तपाईँले यसमा चाहिँ कुनै ट्रिक क्र्याक गर्नुपर्ने हुन्छ। जस्तो हेर्नुहोस् है, यहाँ ए र ए सेम रहेछ, सिमिलरली ई र ई पनि सेम छ, अरू चाहिँ चेन्ज छ। भन्नुको तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँहरूलाई चाहिँ नि भवेल साउन्ड जस्तो AEIOU, AEIOU, ए पनि चेन्ज भएको छैन, ई पनि चेन्ज भएको छैन, ए र ई दुइटै भवेल साउन्ड हो, अरू त होइन। ए र ई चाहिँ सेम रहेछ, जस्तो भवेल साउन्ड चाहिँ सेम। अरू नम्बर हेर्नु त टी पछि एक प्लस गरेर यु, बीमा एक प्लस जोड्यो भने सी, एलमा एक प्लस गऱ्यो भने यम, यसरी गरेको रहेछ। भनिसकेपछि अब यसलाई हामीले कोड गर्न पर्यो CAPSULE। अब यहाँ हामीले भवेल साउन्ड चाहिँ जे हो त्यही राख्नु पर्यो। जस्तो ए को ए नै हुन्छ, अनि त्यसपछि यु को यु नै हुन्छ, ई को ई नै हुन्छ। हेर्नुहोस् है, यो भवेल साउन्ड सेम हुने भयो। अब कन्सोनेन्ट साउन्डलाई 1 प्लस जोड्ने, सीमा एक जोडे डी आउँछ, पीमा एक जोडे पी क्यू आउँछ, यसमा एक जोडे टी आउँछ, एलमा एक जोडे यम आउँछ। भन्नुको अर्थ डिएक्युटियुएमई कहाँ छ? अप्सन बीमा छ। तपाईँले यसरी गर्न सक्नुहुन्छ है। विभिन्न प्याटर्न हुन्छ, एउटा मोडल क्वेसन यो राखिदियो, तपाईँले पनि प्र्याक्टिस गर्नुहोला। ल, यदि भइसकेपछि अब हामी थर्डमा जाउँ, यो बुझ्नुभयो होला। अब थर्ड क्वेसनमा जाउँ, 6 नम्बर, यो अलि इम्पोर्टेन्ट छ, 3 नम्बर जाउँ त ल। The house of A and B face each other on road going north south, A being the western side, A comes out of his home, त्यसपछि turn left, travel 5 meter, फेरि turn right, travel 12 meter to the front of D house. D house. फेरि बीले पनि के गर्यो? B does exactly same as A does. बीले पनि ए जस्तै के गरेछ? सेम गरेछ र कहाँ पुगेछ? And meet of C house. बीले पनि ए जस्तै गरेछ र सीको हाउसमा पुगेछ। अब योमा which of the following is correct भनेको छ। Which of the following is correct भनेर हामीलाई क्वेसन सोधेको छ। जस्तो एमा के छ अप्सन भन्दाखेरि C and D lives in same state. अर्को छ C house face south, सीमा छ the house of C and D are less than 30 meter. अर्को डीमा छ नो वान अफ एबोभ। यसरी तपाईँहरूलाई क्वेसन सोधेको छ, हेर्नुहोस् है, यसरी क्वेसन सोधेको छ। अब यसमा हामीले यहाँ सल्भ गर्छौँ, ध्यान दिनु होला। The house of the A and B face each other, एक आपसमा चाहिँ फेस भएको छ, जहाँ चाहिँ रोड चाहिँ नर्थ साउथ। अब यसमा के बुझ्न पर्यो भन्दाखेरि east west, east west, north south भनेपछि नर्थ साउथ चाहिँ रोड गएको रहेछ। हेर्नुहोस् है, यो नर्थ साउथ रोड, यो चाहिँ के भयो? नर्थ साउथ रोड गएको भयो। यो रोड के भनेको छ? यही नर्थ साउथ गएको रोडमा चाहिँ ए र बी एक आपसमा फेस गरेको छ, एउटा यतापट्टि छ, एउटा यतापट्टि छ। तर के छ भन्दाखेरि A being on western side भनेको छ। ए को घर चाहिँ वेस्टमा छ अरे भन्नुको त वेस्ट भनेको त यता पर्यो भनेपछि ए को घर चाहिँ कहाँ रहेछ? वेस्टमा, यतापट्टि रहेछ, वेस्ट यता पर्छ भनेपछि त बीको त इस्ट हुन पर्यो। हेर्नुहोस् है, रोड नर्थ साउथ गएको छ, ए को चाहिँ हाउस वेस्टर्न साइडमा छ भनेपछि यतापट्टि भयो होइन। अब के गर्यो हेर्नुहोस् है, अब यहाँ A comes out of his home. अब ए चाहिँ के गर्यो भन्दाखेरि आफ्नो घरबाट निस्क्यो, घर त उसको यतापट्टि फर्केको हुन्छ। हेर्नुहोस् है, रोडमा निस्केपछि उसको के भयो, उसमा टर्न लेफ्ट, यहाँबाट ए को लेफ्ट भनेको यता हो। जस्तो ए को घर यतापट्टि फेस गरेको छ भने लेफ्ट त यता हुन्छ, लेफ्ट ऊ गएछ 5 मिटर गयो भनेको छ। हेर्नुहोस् 5 मिटर गयो भन्यो। फेरि के गर्यो, यहाँबाट फेरि ऊ राइट टर्न गर्यो, 12 मिटर गयो अरे। अब यहाँबाट ए को राइट भनेको त यता पर्छ, राइट कति गयो अरे 12 मिटर गएर कहाँ पुग्यो भन्यो डी हाउसमा पुग्यो। यहाँ चाहिँ डीको हाउस रहेछ, डीको हाउस। अब यो चाहिँ क्वेसनले भन्यो। फेरि बीले पनि त्यही गर्यो। अब बी घरबाट निस्क्यो, अब घरबाट निस्क्यो त उसको फेस त यता हुन्छ, भन्नुको अर्थ फेस त यस्तो हुन्छ, यसको लेफ्ट भनेको डाउन भयो, फेरि डाउन पनि के गयो त्यही 5 मिटर जानु पर्यो, 5 मिटर। फेरि यसको राइट भनेको यता पर्छ, यो यता आयो, यहाँ यसको राइट भनेको यता पर्छ, कति आयो 12 मिटर आयो। र कहाँ पुग्यो सेम सी हाउसमा, यहाँ चाहिँ सीको हाउस रहेछ। यो चाहिँ तपाईँको फिगर भयो। अब यो आधारमा यो अप्सनमा दिएको कुन चाहिँ मिल्छ यहाँ आफूले हेर्नु पर्यो। अब हेर्नुहोस् यहाँ फर्स्टमा C and D lives in same street भनेको छ। यी सी र डी चाहिँ सेममा हुँदै हुँदैन, किन सेम स्ट्रिट हुनलाई त कि त दुवै सेम हुन पर्यो। यो त रोडको उतापट्टि रोडको यतापट्टि भयो, यो रङ हुने भयो, यो मिल्ने भएन। हेर्नुहोस् है, सी हाउस फेस साउथ भनेको छ। यो हेर्नुहोस् है, अब यो सीको हाउस यहाँ छ भन्दा सीको हाउस साउथ फेर्न त यो कहाँ हुनुपर्छ, यो त भएन, साउथ त तल हुनु पर्यो, यसको फेस त कता छ, इस्टतिर फेस गरेको छ, त्यही भएर यो पनि के भयो, बी पनि भएन। The house of the C and D are less than 30 meter, C र डीको हाउसको डिस्टेन्स 30 मिटर लेस भनेको छ। अब हामीले के गरौँ, यहाँबाट एउटा लाइन ड्र गरौँ त। ल हेर्नुहोस्, यो 90 भएपछि यो 12 र 5 यो हाइपोटेनियस यो 13 हुन्छ। सिमिलरली यो 90 यो 5 र यो 12 यो पनि कति हुन्छ, 13 हुन्छ। अब यहाँ सी र डीको डिस्टेन्स भनेको 13 प्लस 13, 13 प्लस 13 भनेको 26, यो 26 भनेको 30 भन्दा कम हो। So option C is the true answer. यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ है, सायद बुझ्नुभयो होला। अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। ल यो बुझ्नु भएको छ भने नेक्स्ट क्वेसन जाउँ। यो सबै सेक्सन अफिसरको मोडल क्वेसनमा छ, तपाईँहरूले घरमा पनि यो क्वेसनलाई कसरी फेस गर्ने हेर्नु होला, प्र्याक्टिस गर्नु होला। ल अब नेक्स्ट क्वेसन छ अब 4 नम्बरमा, if the first and second, third and fourth, fifth and sixth and so on are interchange in the A to Z alphabet, then what is the 15th number भनेको छ। 15th number भनेर अप्सन दिएको छ। एन, बीमा ओ, सीमा पी, डीमा रहेको छ क्यू। अब यो क्वेसन के भन्यो भन्दाखेरि अब हामीले यो एबिसिडी अल्फाबेटमा चाहिँ यसरी फर्स्ट र सेकेन्ड इन्टरचेन्ज, थर्ड र फोर्थ इन्टरचेन्ज गर्दै गयो भने त्यसपछिको 15th number कति हुन्छ भनेको छ। हामीले हेर्नुहोस् यहाँ A B C D E F G H I J, हेर्नुहोस् है 3 6 9 J K L M, 3 6 9 12 M N O P Q R S T U V W X Y Z. अब यो के गर्यो, फर्स्ट र सेकेन्ड इन्टरचेन्ज गर्यो, थर्ड र फोर्थ इन्टरचेन्ज गर्यो, फिफ्थ सिक्स इन्टरचेन्ज, यसरी इन्टरचेन्ज गर्यो। भन्नुको अर्थ यहाँ चाहिँ बी हुने भयो, यहाँ चाहिँ ए हुने भयो, यहाँ चाहिँ डी हुने भयो, यहाँ चाहिँ सी हुने भयो, यहाँ एफ, यहाँ ई, यहाँ एच, यहाँ जी। यो गर्दाखेरि यहाँ जे, यहाँ आई हैन, यो गर्दाखेरि यहाँ यल, यहाँ के, यो गर्दाखेरि यहाँ यन, यहाँ यम, यहाँ ओ र पीको इन्टरचेन्ज गर्दाखेरि यहाँ के हुन्छ, यहाँ ओ, यहाँ चाहिँ पी हुने भयो।
यो गर्दाखेरि आर र क्यू, यो गर्दाखेरि टी र यस, यसरी गर्दाखेरि अब 15मा कुन नम्बर हुन्छ भनेको छ त्यो गर्नुहोस्। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 र 15। 15 नम्बरमा के हुनु पर्यो? पी हुनुपर्ने, ओ ठाउँमा पिआर बसिदिएको छ त भनेपछि 15मा के हुन्छ? Option C is the correct answer. यसो तपाईँहरूले सल्भ गर्न चाहिँ सक्नुहुन्छ। जस्ट मोडल क्वेसनमा भएका कुराहरूलाई चाहिँ अलिक ध्यान दिनु होला, विशेष यो आधारमा सोध्न सक्छ, यो बुझ्नुभयो इन्टरचेन्ज गर्ने भइहाल्छ है त। अब हामी 5 नम्बरमा जाउँ है। मोडल क्वेसनमा आएको सेक्सन अफिसर लोकसेवा आयोगको वेबसाइटमा भएको सेक्सन अफिसरको मोडल क्वेसनको हामी आइक्यू सेटहरू गर्दैछौँ। अब 5 नम्बर अर्को क्वेसन रहेको छ, what is the missing number. Number भनेर एउटा बक्स दिएको छ, हेर्नुहोस् है, बक्स दिएको छ, तिनवटा लाइन ड्र गरेको छ। यहाँ ई छ, यहाँ सी, यहाँ ओ, यहाँ बी, ए बी भनेको छ, यहाँ जी, यहाँ बी, यहाँ यन दिएको छ, यहाँ डी, सिमिलरली यहाँ बी, यहाँ वाट भनेर अप्सन एमा दिएको छ तपाईँहरूलाई यच, बीमा चाहिँ टी, सीमा चाहिँ के, डीमा चाहिँ ई भनेर दिएको छ। अब जहिले पनि यस्तो क्वेसन आयो भने तपाईँहरूले यो अल्फाबेटलाई नम्बरमा पहिला चेन्ज गर्नुपर्छ है। त्यसको लागि एउटा फर्मुला छ ई ज्योति भन्ने, यो 5 10 15 20 25 हुन्छ। अब त्यो अनुसार यो भनेपछि ई भनेपछि यो कति हुने भयो? 5 हुने भयो। सी भनेको त 3 हुने भयो हैन, ओ भनेको यहाँ 15 छ, 15, सिमिलर बी भनेको 2, ए भनेको 1, बी भनेको 2। अब जी भनेको कति हुन्छ? इएफजी 7 हुन्छ, बी भनेको 2, एन भनेको ओ भने 14 हुने भयो, डी भनेको 4 यहाँबाट, बी भनेको 2। अब नम्बर हेर्नुहोस् है, यहाँ 5 3, यहाँ 15 छ। अब तपाईँले कि त सम मिल्छ भने हेर्ने एउटा ट्रिक कस्तो हुन्छ, सबैको सम मिल्न पर्यो, कि त यसलाई मल्टिप्लाई सबट्र्याक्ट डिभाइड गरेर युज गरेको हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, 5 3 जा 15 गरेर रहेछ, 5 15, 2 1 जा 2, 7 2 जा 14, 4 2 जा यहाँ 8 हुन पर्ने। अब 8 भने कुन हो? ल हेर्नुहोस्, 8 भने कुन हुन्छ? ई एफजिएच, एच यहाँ 8, ई भनेको 5, एफजिएच 8 भनेपछि के हुने भयो? यच हुने भयो। अप्सन ए चाहिँ ठिक हुने भयो है। एउटा प्लस माइनस अथवा सबट्र्याक्सन अथवा डिभाइडको युज गरेको हुन्छ, त्यसरी मोडल क्वेसनमा दिएको रहेछ। ल यदि भइसकेपछि तपाईँहरूले अब 6 नम्बरमा जाउँ, यदि बुझ्नु भएको छ तपाईँहरूले। अब हामी 6 नम्बरमा जाउँ। ल 6 नम्बरमा, in a class of 45 student, a boy is ranked 20th when two boy added his rank was dropped by 1. एकले ड्रप गर्यो। What is the new rank? New rank from end भनेको छ। इनबाट चाहिँ नि उसको ऱ्याङ्क कति हुन्छ भनेको छ। अप्सन दिएको छ एमा 25, 25th भनौँ, बीमा छ 26, सीमा छ 27, डीमा छ 28। अब यो मैले योभन्दा पहिलाको पनि भिडियोमा राखेको छु यो यस्तै टाइपको क्वेसन। अब तपाईँले फिगर आउटबाट गर्न सक्नुहुन्छ। फिगरमा के भन्यो भन्दाखेरि टोटल कति रहेको छ? 45। हेर्नुहोस् है, 45। अब बोयको ऱ्याङ्क 20th भनेको चाहिँ सुरुमा 20th, यो चाहिँ फर्स्ट, यो चाहिँ इन्ड है। सुरुबाट चाहिँ ऊ कतिमा रहेछ अरे? 20thमा रहेछ एउटा बुवाई। अब के गर्यो भन्दाखेरि दुईवटा मान्छे जोडिए। अब यहाँ त दुईवटा मान्छे जोडिए, जोडिसकेपछि उसको ऱ्याङ्क चाहिँ एक स्टेप घट्यो। सुरुबाट एक स्टेप घट्नु भनेको फेरि +1 घट्नु हो भनेको अब उसको टोटल भनेको 21औँ स्थान रहेछ, 21औँ स्थान भनेपछि अब उसको अन्तिमबाट इन्डबाट कति हो पोजिसन छ भनेको छ। अब यसमा एउटा फर्मुला छ, टोटल भनेको हेर्नुहोस् है, लेफ्ट प्लस राइट माइनस 1 गर्ने। अब टोटल भनेको यहाँ कति हुने भयो 47, 47 हेर्नुहोस् है 47। लेफ्ट भनेको अहिले सुरुबाट गरौँ, लेफ्टबाट ऊ 21औँ स्थानमा छ, राइटबाट हामीले निकाल्नुपर्ने आर निकाल्नु -1, यो सल्भ गरौँ त। 47 minus 21 plus 1 is equal to right, यो गर्नु भने कति हुन्छ 47, 48 minus 21 is equal to right, यो भने कति हुन्छ यहाँबाट 7 आयो, यहाँबाट 2, are is equal to 27 होइन। भनेपछि के हुँदो रहेछ भन्दाखेरि लास्टबाट 27मा हुन पर्यो, भनेपछि यताबाट 27मा हुनु पर्यो भनेर भन्यो राइटबाट, भनेपछि option C is the correct answer. यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। यो बुझ्नुभयो होला। टोटल भनेको 45 थियो, सुरुमा 20 थियो, पछि 2 थपिएपछि एक ऱ्याङ्क घट्यो 21 पुग्यो। अब फर्मुला टोटल भनेको चाहिँ नि लेफ्ट प्लस राइट माइनस 1 गर्ने, लेफ्ट सुरुबाट चाहिँ 21औँ स्थानमा टोटल 47 गर्दा 27औँ अन्तिमबाट हुने भयो है त। ल ल यो भइसकेपछि अर्को क्वेसन एउटा प्र्याक्टिस गरौँ है त, तपाईँहरूलाई इम्पोर्टेन्ट टाइपको म गरिदिन्छु। अर्को छ तपाईँहरूलाई what is the total number of triangle भनेको छ। फिगर दिएको छ, हेर्नुहोस् है, फिगर दिएको छ, यसमा तिनवटा लाइन ड्र गरेको छ र सिमिलरली यसले चाहिँ नि यसरी ड्र गरेको छ, हेर्नुहोस् है, यसरी ड्र गरेको छ। अर्को भनेको चाहिँ उसले यहाँबाट थोरै फरक पर्न सक्छ है, यो फिगर चाहिँ फेरि मिस्टेक हुनसक्छ। ल उसले यो यसरी जोडिएको छ, हेर्नुहोस् है, यो पोइन्टहरू जोडिएको छ है, यसरी जोडिएको छ। सिमिलरली उसले यो पनि जोडिएको छ है, यो रङ गर्न चाहिँ भएन। ल यसरी जोडिएको छ। ल यो यसमा ट्रायङ्गल कति भनेर अप्सन ए दिएको छ 23, बीमा छ 25, सीमा छ 27, डीमा छ 28। अब जहिले पनि यस्तोमा एउटा फर्मुला हुन्छ, हेर्नुहोस् है। यसमा यदि हाम्रो यन अड, हेर्नुहोस् है, यहाँ यन भनेको 1 2 3 4, जस्तो 1 2 1 2 3 4 5, यहाँ यन भनेको कति भयो 5 भयो। यदि यन अड छ भने यसमा ट्रायङ्गल निकाल्ने फर्मुला भनेको कति हुन्छ भन्दाखेरि n square minus 1 2n minus 1 by 8 हुन्छ। यस्तोमा हेर्नुहोस् है, यो फिगरमा यस्तो हुन्छ। अब यो यन अहिले 5 युज गर्नुहोस् त कति हुन्छ, 5 square 25 minus 1, 5 2 10 minus 1 by 8, यो गऱ्यो भने 24 9 बाई 8, 8 3 जा 3 9 जा 27। अब हेर्नुहोस् है, यहाँ 3 9 जा कति हुने भयो 27। तर यहाँबाट के हुन्छ भन्दा अब यहाँ यदि अर्को नि यसरी यहाँ हेर्नुहोस् है, यहाँ यस्तो नि यहाँ जोइन गर्नुपर्ने हुन्छ नि, यहाँ त उसले छुट्याएको छ भनेको उसले दिएको छैन। यदि यस्तोमा चाहिँ यसरी जोडेको छ भने 27वटा हुन्छ। तर यहाँ के भयो 1 2 3 4, यो हटाइदिएपछि 4वटा ट्रायङ्गल के हुने भयो, मिस हुने भयो नि त। यसरी अर्को नि यहाँ ट्रायङ्गल बन्ने यस्तो फिगरमा चाहिँ 27 हो, यहाँ 1 2 3 4, यो लाइनै छैन भनेपछि यहाँ 4वटा ट्रायङ्गल हट्ने भयो भने 27 माइनस 4 कति हुनुहुन्छ 23 हुन्छ हो। Option A is the correct answer. तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। अब यो ती भइसकेपछि अर्को नम्बरमा जाउँ। हामी अहिले सेक्सन अफिसर मोडल क्वेसनका क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ आइक्यू सम्बन्धी।
यो तपाईँले फर्मुला हेर्न सक्नुहुन्छ यो ट्रायङ्गलको, मैले अघिल्लो भिडियोमा राखिदिएको छु। अर्को क्वेसन जाउँ, जस्तो what number should next भनेर क्वेसन दिएको छ। 8 6 9 23 87 भनेर अप्सन दिएको छ। 174, बीमा 226, सीमा 324 र डीमा चाहिँ 429 दिएको छ। अब यो सिरिजको क्वेसन हो। अब यो एउटा प्याटर्न हेर्ने, अब यो कसरी जान्छ भन्ने कुरो भयो। दुईटाको डिफ्रेन्स जस्तो 8 6 9 23 87 भनेको छ। डिफ्रेन्स हेर्नुभयो भने त यहाँ त -2, यहाँ फेरि +3, यहाँ अलिक बढी भयो, मिलेन, यो पनि मिलेन। अब स्क्वायर पनि छैन हैन। अब यसमा के गर्ने भने यसबाट केही यसबाट बनेको छ कि यसबाट केही बनेको छ कि हेर्ने। अब यसबाट यो जस्तो हेर्नुहोस् है, 8 इन्टु 1 माइनस 2 गर्नुभयो भने 6 आउँछ। हेर्नुहोस् है, एउटा प्याटर्न बन्छ यहाँ। यो सुरुको 8 इन्टु 1 अब 6 भयो, फेरि 6बाट यहाँ 2 माइनस 3 गर्नुहोस् त, 6 दुना 12, 12 माइनस 3 9, 9 आउँछ। फेरि 9 इन्टु यहाँ 2 भएपछि 3 हुनु पऱ्यो, माइनस 3 भयो 4, 3 9 27, 27 माइनस 4 23, ठ्याक्कै आयो। 23 इन्टु 4 माइनस 5 है, 4 3 जा 12, 1 4 2 जा 8 भनेको कति हुन्छ 87, सरी 90 कति हुन्छ 92 हुन्छ, माइनस 5 गरेर 87 भयो। अब आउनुपर्छ कति 87 इन्टु 5 माइनस 6 गरौँ। यो गर्नुभयो भने 5 7 जा 45, 4 5 8 जा 4 44 माइनस 6, यो गर्नु भने कति हुन्छ भन्दाखेरि 45मा 6 घटाए कति हुन्छ 5 7 जा 35, क्यारी ओभर 3, 5 8 जा 40, 43, सरी 43 रहेछ है त। 35मा 6 घटाए कति हुन्छ 429, जुन चाहिँ अप्सन डीमा रहेको छ। यसरी तपाईँले क्र्याक गर्न सक्नुहुन्छ। ल, यो पनि बुझ्नुभयो होला। अब हामी नेक्स्टमा जाउँ। अब नेक्स्ट क्वेसन छ model question, what should be the number in question marks भनेर हामीलाई यसरी तिनवटा ट्रायङ्गल दिएको छ र यसमा तपाईँहरूलाई यसरी बक्स पनि दिएको छ, यसरी बक्स ड्र गरेको छ र यहाँ बिचमा 7 7 9, यहाँ चाहिँ 9 2 6, यहाँ चाहिँ वाट भनेको छ, यहाँ 14, यहाँ 18, यहाँ 8 भनेको छ, यहाँ चाहिँ 21, यहाँ चाहिँ तपाईँको 6, यहाँ चाहिँ 15, यहाँ 36, यहाँ 24, अनि यहाँ तपाईँहरूलाई कति छ 12 भनेर अप्सन दिएको छ। 4 6 3, बीमा 4 5 3, सीमा चाहिँ 3 2 4 र डीमा 47 भनेको छ। अब यो प्याटर्नमा कसरी गएको छ हेर्नुपर्ने हुन्छ। कुनै मल्टिप्लाई यो दुईटा जोडेर इन्टु यो गरेर आउँछ कि, अथवा यो सबै इन्टु गरेर आउँछ कि, अथवा यसलाई कुनै डिभाइड हेर्नुपर्ने हुन्छ। अब यसमा तपाईँहरूले थोरै हेर्नुभयो भने हेर्नुहोस् है, यहाँ 7 इन्टु 2 जा 14, 7 इन्टु 3 जा 21, 9 4 जा 36, 9 2 जा 18, 2 3 जा 6, 6 4 जा 20 भनेपछि 2 3 4 भएर गएको रहेछ। भनेपछि यहाँ 2 राखौँ, यहाँ 3 राखौँ, यहाँ 4 हुने भयो। अब सुरु त 2बाट गर्नु पर्यो होइन। जस्तो 9 2 जा 18 भनेपछि अप्सनमा जाउँ ल, यो कति 2 गर्दा 8 हुन्छ भनेपछि यहाँ 4 त हुन परिहाल्यो, 4 2 जा 8, कति चाहिँ 15 भनेको 5 3 जा 15, कति छ 4 हजुर 12 हुनु पऱ्यो भनेपछि 3 4 जा 12, यो 453 हुने भयो। अप्सन बी चाहिँ के रहेछ, करेक्ट रहेछ है त। 7 2 जा 14, 7 3 जा 9 4 जा, ए 2 3 4 भएर गएको छ।
एउटा प्याटर्न 2 3 4, यहाँ पनि 2 3 4 राखौँ, 4 2 जा 8, 5 3 जा 15, 3 4 जा 12। अप्सन बी चाहिँ यसको करेक्ट हुन्छ है त। अब नेक्स्टमा जाउँ। तपाईँलाई के हदसम्म प्र्याक्टिस भएको छ भन्ने विश्वास लिएको छु मैले। अब नेक्स्टमा एउटा क्वेसन छ, 10 team are participating in a national football game. If each team play twice, two time भनौँ न twice, the total number of games in league is भनेर अप्सन दिएको छ 45, 55, 90, 100 भनेको छ। 10वटा टिम रहेछ जसले चाहिँ नि एउटा टिमले दुईचोटि खेल्न पाउने अरू टिमसँग, भनेपछि टोटल कति गेम? यस्तो एउटा तपाईँले के बुझ्न पर्यो भन्दाखेरि यदि लिगको गेम छ भने लिग अनुसार चल्ने हो भने यसमा टोटल निकाल्नको लागि फर्मुला के हुन्छ, n n minus 1 by 2, यहाँ दुईचोटि खेल्छ भनेर इन्टु 2 गरिदिने है, n n minus 1 by 2 दुईचोटि खेल्छ इन्टु 2 गरिदिने। अब यहाँ एन भनेको यहाँ 10 टिम छ, 10 into 10 minus 1 9 by 2 into 2 2 2 भयो, 10 9 जा 90। Option C is the correct answer है। लिग म्याचमा निकाल्ने फर्मुला यो हो, ट्वाइस टाइम सो इन्टु 2, बुझ्नुभयो? यति भएपछि तपाईँलाई सजिलो पनि हुन्छ। ल यो पनि भयो है, बुझ्नुभयो होला। अब हामी नेक्स्ट मोडल क्वेसन जाउँ है, यो पनि सजिलो छ। A student on her 4 test receive average score of n point. If she exceed previous average score by 20 point on her fifth test, what is the average score for his 5 test? Option छ n plus 20, n plus 10, अनि अर्को छ n plus 4, अर्को छ n plus 5। यसले के भन्यो भन्दाखेरि कुनै पनि एउटा सी भनेपछि लेडिज होला, लेडिजको 4 टेस्टको एभरेज n रहेछ, अनि अर्को फिफ्थमा चाहिँ उसले 20 पोइन्टले के गरिन्, एक्सिड गरिन्, बढाइन् भनेको छ। भने अब उनको स्कोर कति हुन्छ भनेर भनेको छ। अब हेर्नुहोस् है, यहाँ सुरुमा 4 टेस्टको एभरेज भनेको कति हुन्छ, 4 एउटाको n भनेको छ, सुरुमा एभरेज 4 n हुने भयो 4 टेस्टको, किन 4 टेस्टको n भनेको छ। त्यसपछि उनले 20 अङ्कले 20 पोइन्टले बढाइन अरे, भनेको यो यसमा चाहिँ 20 अङ्कले बढाइन् भनेको यसैको 20 अङ्कले बढाइन्, सुरुको 4 n, त्यसपछि एक्सिड 20, यो 4 टेस्टको 20ले बढाइन् भने जस्तै प्लस 20 गर्नु पर्यो। अब बाई एभरेज निकाल्नलाई सुरुको 4 टेस्ट, अर्को एउटा टेस्ट भनेको 5 टेस्ट भयो, यति गरिदिए पुग्यो। यो भनेको 8n plus 20 by 5। अब कमन के आउँछ, अथवा एन ए सरी 4n यस्तो भयो, सरी यस्तो गरौँ यसलाई फेरि, यो सुरुको 4 टेस्टको एन भनेपछि सुरुको एभरेज 4n हुने भयो 4 टेस्टको, त्यसपछिको टेस्टमा 20 पोइन्टले बढ्यो भनेको त यन पोइन्ट थियो भने यसमा 20 पोइन्टले बढ्यो, यन पोइन्टमा यतिले बढाइने भनेको छ हो। यो 4 टेस्टको 4, अर्को सिङ्गल टेस्टको 1, यो गरे पनि मिल्छ है त। प्लस एन प्लस 20 बाई 5, यो 5 n plus 20 by 5, यो 5 common n plus 4 by 5 भनेपछि कति एन प्लस 4 हुने भयो है। अप्सन सी है। बुझ्नु, यो 4 टेस्टको अर्को टेस्टमा चाहिँ नि 20ले बढाइने, 20ले बढाइने, त्यही भएर एन प्लस 20 गरेको। ल यो पनि बुझ्नुभयो होला। यसरी हामी सेक्सन अफिसर मोडल पार्ट 2 पनि लिएर आउँछौँ। अब यहाँ सबै यदि भ्याइयो भने यसमा गर्छौँ, नत्र बिस्तारै हामी पार्ट 2 पनि लिएर आउँछौँ है त। अब नेक्स्ट रहेछ model question 2 number, are in ratio of 5:4 and their difference is 10, what is the largest number भनेको छ। अप्सनमा दिएको छ 30, 40, 50, डीमा 60 भनेको छ। दुईटा रेसियो 5x र 4x भयो, दुईटा नम्बर, तिनीहरूको डिफ्रेन्स कति भनेको छ? 10 भनेको रहेछ, डिफ्रेन्स 10, यहाँबाट एक्स भनेको 10 आउँछ हैन। अब लार्जेस्ट निकाल्नलाई त एउटा 5x एउटा 4x number आइसँग, यी 5 into 10 50, 4 into 10 40, largest त 50 भयो भनेपछि के भने option C is the correct answer है त। ल यो पनि बुझ्नुभयो होला। अब अझै हामी अरू पनि गर्छौँ मोडल क्वेसन। अब नेक्स्टमा हामी जाउँ, find out the wrong number भनेर 1 2 6 15 31 56 91 भनेर अप्सन दिएको छ। 6 31 56 डीमा 91। अब यसमा अड यसरी ट्राई गर्नु त ल। अब यसो हेर्नुहोस् त, 1 2 6 15 31 56 91, यी मध्ये अड चाहिँ कुन हुन्छ भनेर भनेको छ। अब यसो हेर्नुहोस् है, पहिला डिफ्रेन्स हेरौँ त, डिफ्रेन्स कति छ? 1 छ, डिफ्रेन्स कति छ? 4 छ, 9 छ हैन। यहाँ कति हुन्छ डिफ्रेन्स? 16 हैन। डिफ्रेन्स कति छ? 25 हो। हेर्नुहोस् है, डिफ्रेन्स यति भयो। डिफ्रेन्स कति छ यसमा? यो गर्नुभयो भने डिफ्रेन्स गर्नको लागि 6बाट 91बाट 56 डिफ्रेन्स गर्नुहोस् त, के 11 हुन्छ, यहाँ चाहिँ 5 हुने भयो, यहाँ कति भने 4, ल 45। ल हेर्नुहोस्, यो 1 को स्क्वायर, यो 2 को स्क्वायर, यो 3 को स्क्वायर, यो 4 को स्क्वायर, यो 5 को स्क्वायर, यो यहाँ मिलेन, यो कुनै स्क्वायर छैन भनेपछि अप्सन के रहेछ? 91 चाहिँ अड रहेछ भनेपछि option D is the correct answer. र यसरी आज मैले सेक्सन अफिसरको मोडल पार्ट 1 लिएर उपस्थित भएँ। यसपछि तपाईँहरूलाई यसकै अरू बाँकी अर्को भिडियोमा मैले लिएर आउनेछु। कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरूले कमेन्ट गरेर ठिक छ भन्न सक्नुहुन्छ, होइन भने अझै योभन्दा अरू प्याटर्न ल्याउनु भन्नुहुन्छ भने अरू प्याटर्न ल्याउने प्रयास गर्नेछु। तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। यस जीके आइक्यू च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस् र साथीभाइहरूलाई पनि हेर्न भनिदिनु होला भन्दै आजको लागि यो सेसनबाट बिदा हुन्छु। नमस्कार।